जय मसीह सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। परमेश्वरलाई आदर अनि भक्ति महिमा भएको होस्। आज तपाईहरुको बीचमा परमेश्वरको जीवित अनि जिउँदो वचन फेरि ल्याएर आएको छौँ। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। आज म तपाईहरुको बीचमा उत्पत्ति 16 अध्यायको 1 देखि 4 पदबाट केही कुरा बोल्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, 1 पदमा, आफ्नी पत्नी सारैबाट अब्राहमको केही सन्तान भएको थिएन, तर हागर नाउँ भएकी तिनकी एउटी स्त्री कमारी थिए। सारैले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले सारैको कुरा माने। 3 पदमा, अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी सारैले आफ्नी कमारी मिस्री हागरलाई आफ्ना पति अब्राहमलाई तिनको पत्नी हुनलाई दिइन्। 4 पदमा, अनि तिनी हागर कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागे। हालेलुया। यहाँनिर हामी पाउँदछौँ कि सारैको जीवनबाट एउटा नानी पनि भएको छैन। साराले नानी दिन सकेको छैन। त्यहाँनिर नानी छैन साराईको जीवनमा। त्यस कारणले गर्दा सारै चिन्तामा छन्, फिकिरीमा छन्, निराशामा छन्, एक्लोपनमा छन्। उनको विश्वास मरिसकेको छ, परमेश्वरप्रतिको विश्वास उनीभित्र छैन। त्यो कारणले गर्दा निराशापनमा उनी एउटा शान्ति पाउन चाहन्थिन्, आशिष पाउन चाहन्थिन्, त्यो थिएन त्यो आशिष। त्यस कारणले ती सारैले आफ्नो श्रीमान अब्राहमलाई अनुरोध गर्छिन् कि हामीसँग हागर स्त्री जो नौकरनी छ, तपाईँ त्यस कहाँ गएर मेरो निम्ति सन्तान उत्पन्न गरिदिनुहोस् भनेर आफ्नो श्रीमानलाई सारैले भन्दछन्। प्रियजनहरू, यहाँनिर सारैले अब्राहमलाई आशिष पाउनको लागि हागर स्त्रीसँग पठाउने योजना सारैले गरिराखेकी छन्। प्रियजनहरू, यहाँनिर हामी पाउँदछौँ अब्राहमले आफ्नो श्रीमती, आफ्नो पत्नी सारैको कुरा उहाँले मान्यो भनेर यहाँ लेखिएको छ कि अब्राहमले सारैको कुरा माने, आफ्नी पत्नीको कुरा माने। यो एकदम दुःख लाग्दो कुरा छ, किनभने त्यो चाहिँ परमेश्वरको योजना होइन, त्यो चाहिँ परमेश्वरलाई मन परेको छैन। वास्तवमा हामी हेर्ने हो भने यो अध्यायलाई बुझ्नको लागि हामीले उत्पत्ति 15 अध्याय पनि हामीले पढ्न जरुरी छ। उत्पत्ति 15 अध्यायको 1 देखि 5 पद हेऱ्यो भने त्यो ठाउँमा परमेश्वर अब्राहमसँग बोल्नु भएको छ, दर्शनमा बोल्नु भएको छ। परमेश्वरले अब्राहमलाई भन्नुभएको छ, म तिमीलाई ठुलो इनाम दिनेछु, नडरा, निराश नहो, म तिमीलाई ठुलो इनाम दिनेछु भनेर दर्शनमा प्रत्यक्ष रूपमा परमेश्वर अब्राहमसँग बोल्नु भएको कुरा हामी उत्पत्ति 15 अध्यायमा पाउँदछौँ प्रियजनहरू। तर त्यहाँनिर अब्राहमले के भन्दछन्, प्रभु म त अहिलेसम्म सन्तानविहीन छु, मसँग कुनै सन्तान भएको छैन, मेरो उत्तराधिकारी कुनै अरू व्यक्ति हुनेछ भनेर अब्राहमले आफ्नो दुःख अनि आफ्नो निराशापन परमेश्वरमा त्यहाँनिर पोखेको छ। तर पनि परमेश्वरले अब्राहमलाई निश्चित अनि पक्का गराउनु भएको छ कि म तैँद्वारा तेरो आफ्नै तेरो सन्तान, तेरो छोरा मात्रै तेरो उत्तराधिकारी हुनेछ भनेर अब्राहमसँग प्रभु बोल्नुभएको कुरा हामी त्यहाँ पाउँदछौँ प्रियजनहरू। किनकि यहाँ लेखिएको छ कि यहाँनिर हामी उत्पत्ति 15 को म 4 को दोस्रो भाग पढ्न चाहन्छु। यहाँ लेखेको छ, जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। हेर्नुहोस् त, परमेश्वरले तेरो आफ्नै छोरा उत्तराधिकारी हुनेछ भनेर प्रभु अब्राहमसँग बोल्नु भएको छ दर्शनमा। अनि उहाँले यति मात्र होइन, उहाँले भनेको यहाँनिर यो ठाउँमा यसरी लेखिएको छ कि परमेश्वरले अब्राहमलाई घरभन्दा बाहिर ल्याएर राति उहाँले आकाशमा तारा देखाउनु भएको छ र तारा देखाएर अब्राहमलाई भन्नुभएको छ प्रभुले, के तिमी यो आकाशको तारा गन्न सक्छौ? त्यस्तै तिम्रो सन्तान हुनेछन्। हालेलुया। त्यस्तै गरेर म तिमीलाई आशिष दिनेछौ भनेर त्यो ठाउँमा परमेश्वरले पक्का निश्चित गर्नुभएको कुरा हामी उत्पत्ति 15 अध्यायमा पाउँदछौँ। तर प्रियजनहरू, यहाँनिर हामी जब उत्पत्ति 16 अध्यायको 2 पदमा हामी अन्तिममा त्यहाँ पढ्दछौँ, 2 पदको अन्तिममा कि अब्राहमले सारैको कुरा माने। के कुरा माने? त्यो सारैको योजनामा अब्राहमले सहमति दिए। सारैको योजना चाहिँ परमेश्वरबाट थिएन, सारैको योजना चाहिँ आफैले बनाएको योजना थियो। आफ्नो जीवनमा शान्ति अनि आशिष पाउनको लागि उसले खुद आफैले बनाएको योजना थियो। अब्राहमले परमेश्वरको करारलाई भुलेर, परमेश्वरको वायदालाई भुलेर उहाँले त्यो ठाउँमा मान्यो। प्रियजनहरू, आज आफ्नो पत्नीको कुरा सुनेर अब्राहमले परमेश्वरको करारलाई, आशिषको करारलाई उहाँले भुल्नुभयो र अनि श्रीमतीको कुरा मानेर आफ्नी नौकरनी हागरसँग गएर तिनले र सन्तान उत्पादन गरे। तर यो कुरा चाहिँ परमेश्वरलाई पटक्कै मन परेको थिएन। यो कुरा चाहिँ परमेश्वरबाट थिएन, यो कुरा चाहिँ आफ्नै योजनाबाट थियो कि सारैले सोचेकी थिइन् मेरो घरमा काम गर्ने कमारीबाट त्यसले सन्तान जन्माइदिएर मलाई दिए पनि त्यसले मलाई इज्जत गर्छन् भन्ने सोचेकी थिइन्, मलाई पहिलाको जस्तै माया गर्छन् भनेर सोचेकी थिइन्। वास्तवमा त्यस्तो भएन प्रियजनहरू, वास्तवमा त्यस्तो भएन। तर हामी हेर्दछौँ त्यहाँनिर जब हामी 4 पद पढ्यौँ भने, जब तिनी हागर, जो उनको नौकर्नी हागर, जब उनी गर्भवती भइन्, नानी पाउने भइन्, तब उसमा घमण्ड आयो, उसमा घमण्ड आयो। अनि घमण्ड आइसकेपछि आफ्नो मालिकनी सारैलाई उनले तुच्छ दृष्टिले हेर्न थालिन् भनेर यहाँ लेखिएको छ प्रियजनहरू। अनि जब यो कुरा चाहिँ सारैले कहिले सोचेको थिएन, त्यसले नानी पाए भने या नानी पाउनेवाला भयो भने मलाई राम्रो दृष्टिले पहिलाको जस्तै इज्जत गर्छ, पहिलाको जस्तै मलाई माया गर्छ, पहिलाको जस्तै मैले जे भन्छु त्यही गर्छ भन्ने सारैको सोच थियो। तर त्यो भएन, किनकि उसले आफैले बनाएको योजनामा त्यहाँ समस्या आयो प्रियजनहरू। मालिकनी र नौकरनीको सम्बन्ध त्यहाँ टुट्यो प्रियजनहरू। त्यसैले जीवनमा शान्ति र आशिष पाउनको लागि आफ्नै योजना बनाएको थियो, तर त्यो योजनाले उनको जीवनमा शान्ति र आशिष आएन, तर त्यहाँ ठुलो समस्या आयो। उसको नौकरनी र उसको बीचमा सम्बन्ध बिग्रियो, नौकरनी र उसको बीचमा सम्बन्ध टुट्यो। तर अब्राहमले पनि परमेश्वरको आज्ञालाई, परमेश्वरको करारलाई भुलेर आफ्नो श्रीमतीको कुरालाई सुनेर, आफ्नै श्रीमती सारैको कुरा सुनेको कारणले त्यो घरमा ठुलो अशान्ति आयो, ठुलो होहल्ला मचियो, त्यहाँ ठुलो समस्या भयो प्रियजनहरू। एकअर्कामा इज्जत भएन, एकअर्कालाई आदर गर्ने कुरा भएन, त्यहाँ अशान्तिले छायो, त्यहाँ अशान्तिले छायो प्रियजनहरू। प्रभुको विरुद्धको कार्य त्यहाँ भयो प्रियजनहरू। अनि हामी जब बाइबलमा हेर्दछौँ, हब्बाले पनि शैतानको कुरालाई सुनेर त्यहाँ पाप आयो, समस्या आयो, तर परमेश्वरको करारलाई, परमेश्वरको आज्ञालाई चाहिँ हब्बाले पनि त्यो ठाउँमा भुलेको थियो प्रियजनहरू। अनि हब्बाको कुरा सुनेर आदमले पनि आफैलाई पापमा डुबायो र त्यो ठाउँमा पनि समस्या भयो प्रियजनहरू। मैले भन्न खोजेको के हो भने, आज तपाईँ कसको कुरा सुन्दै हुनुहुन्छ? किनकि मानिसको जीवनमा, हरेक विश्वासीको जीवनमा परमेश्वरको ठुलो करार छ। उहाँले भनेको छ, म चङ्गाई दिनेछौँ, म छुटकारा दिनेछौँ, म शान्ति दिनेछौँ, म आनन्द दिनेछौँ, म जीवन दिनेछौँ भनेर उहाँले ठुलो करार हरेक विश्वासीको जीवनमा व्यक्तिगत रूपमा प्रभुले बाँध्नु भएको छ प्रियजनहरू। तर तपाईँ कसको आवाजलाई सुन्दै हुनुहुन्छ? यदि आज संसारको आवाज सुन्नुहुन्छ, शैतानको आवाज सुन्नुहुन्छ, परमेश्वरका विरुद्धका कुराहरूका आवाज सुनेर त्यही अनुसार गर्नुहुन्छ भने तपाईँ परमेश्वरको करारलाई भङ्ग गरेर आफ्नो जीवनमा समस्या ल्याउँदै हुनुहुन्छ। तर होइन, परमेश्वरको करारलाई याद गरेर उहाँको अनुसार जीवन जिउनुहुन्छ भने प्रभुले त्यो करार अनुसार हामीलाई आशिष दिनुहुनेछ। किनकि अब्राहम त्यो ठाउँमा भुलेर आफ्नो श्रीमतीको कुरा सुनेर त्यो घरमा ठुलो हल्ला मचियो, समस्या आयो प्रियजनहरू। त्यसैले तपाईँ कसको आवाज सुन्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरको करारलाई भुल्दै हुनुहुन्छ? यदि परमेश्वरको करारलाई भुल्दै हुनुहुन्छ भने तपाईँ आफैलाई समस्यामा पार्दै हुनुहुन्छ। येशू प्रभुले पनि भन्नुभयो, यो धरतीमा आएर, यो पृथ्वीमा आएर म तिमीलाई अनन्त जीवन दिनेछौँ भनेर उहाँले ठुलो करार हरेक विश्वासीमाथिलाई, विश्वासीहरूसँग बाँध्नु भएको छ। हरेक संसारको जनहरूसँग उहाँले करार बाँध्नु भएको छ कि म अनन्त जीवन दिनेछौँ भनेर उहाँले करार बाँधिसक्नु भएको छ। प्रियजनहरू, यदि वो करारलाई तपाईँ भुलेर शैतानको आवाज सुन्नुहुन्छ, संसारको आवाज सुन्नुहुन्छ भने त्यो करार हामी भुल्न सक्छौँ। तर अनन्त जीवन पाउनको लागि संसारको आवाज नसुन्नुहोस्, शैतानको आवाज नसुन्नुहोस्, परमेश्वरको करारमा ध्यान दिनुहोस्, अनन्त जीवनमा ध्यान दिनुहोस्, परमेश्वरको इच्छाको जीवन जिउनुहोस् अनि तपाईँ अनन्त जीवन पाउनुहुनेछ। प्रियजनहरू, दुःखमा होस्, सुखमा होस्, पीडामा होस्, एक्लोपनमा होस्, निराशामा होस् या सतावटमा होस्, उहाँको करारलाई तपाईँ याद गर्नुहोस्। उहाँको करारलाई याद गरेर तपाईँ असल जीवन जिउनुहोस् अनि प्रभुले तपाईँको जीवनमा।